अहिले हामीहरू घटनास्थलमा छौँ दर्शकबिन। अहिले हामीसँग विद्युत अफिसको हाकिमजी हुनुहुन्छ। सर, यो आगजनी भइसकेको पछि अहिलेको के छ अवस्था र कति समय लाग्छ भनेर धेरै आम नागरिकहरूलाई, आम पब्लिकलाई जानकारी नभएको कारणले गर्दा तपाईँले यही केही कुराहरू आम पब्लिकलाई यो लाइभद्वारा तपाईँले जानकारी दिइदिनुहोस्।
नमस्कार सबै ग्राहकवर्गमा। हामी निरन्तर चाहिँ अब यो आगजानी भयो होइन, अब यो नसोचेको घटना चाहिँ भएको छ होइन, अब यो प्राविधिक समस्याले गर्दाखेरि भयो र यसले गर्दाखेरि धेरै क्षति पनि यहाँ भएको छ। जति पनि 11,000को हाम्रो फिडरहरू थियो त्यो यहाँको सबै नष्ट भएको छ।
हजुर
अब अहिले हामीले अवस्था कस्तो भयो भन्दाखेरि वीरगन्जबाट उल्टो हामीले यहाँको ग्राहकहरूलाई चाहिँ सप्लाई दिनुपर्ने अवस्था छ।
हजुर
अब त्यसमा पनि हामीले अब सबै ग्राहकलाई दिने अवस्थामा छैनौँ, तर उद्योगहरूलाई कम्तीमा काटेर हामीले ग्राहकहरूलाई चाहिँ हामीले दिने चाहिँ प्रयास चाहिँ गर्दैछौँ।
हजुर।
र त्यसमा चाहिँ अब जस्तो यहीँ चाहिँ तपाईँको गेटै बाहिर चाहिँ अब त्यो क्षतिहरू भएको छ, त्यो लाइनहरू मिलाउन गर्न चाहिँ अब अलि टाइम लाग्छ नै। सब भोलि बेलुकासम्म हामीले म्याक्सिमम् प्रयास चाहिँ यसमा गरेर जसरी पनि लाइन चालु गर्छौँ। र अहिले त अब तपाईँको मेन लाइन चालु गर्नु पर्यो। मेन लाइन चालु गर्नलाई चाहिँ यहाँको जुन हाम्रो अब स्टेसनको ट्रान्सफर्मरको जुन सप्लाई हुन्छ त्यही हाम्रो चाहिँ अहिले अफ थियो। र अहिले चाहिँ हामीले सिमडाको जुन हाम्रो यहाँबाट जुन सिमडा गएको थियो लाइन, हामीले उल्टो सिमडा सब स्टेसनबाट यहाँ चाहिँ त्यो हाम्रो स्टेसन ट्रान्सफर्मरमा सप्लाई दिएर अहिले हामीले यहाँ प्रोटेक्सनको सप्लाईहरू चाहिँ दिइराखेका छौँ। अब यहाँबाट हामीले मेन लाइन चाहिँ जुन हाम्रो ट्रान्समिसन प्रसारण लाइन छ त्यो चालु गर्छौँ। त्यो चालु भइसकेपछि अब जस्तो यहीँको ग्राहकलाई हामीले अब उल्टो वीरगन्जबाट चाहिँ सप्लाई दिनुपर्ने हुन्छ। भनेपछि उल्टो अब त्यहाँबाट हामीले एरेन्जमेन्ट मिलाउँदाखेरि त्यो पक्कै चाहिँ त्यो अलिकति गाह्रो काम हो, त्यति सजिलो काम चाहिँ होइन। त्यही पनि ग्राहकवर्गमा चाहिँ धैर्य धारण गरेर बसिदिनुहोस् र हामीलाई चाहिँ सहयोग गर्नुहोस् र हामीलाई चाहिँ छिटोभन्दा छिटो हामी चाहिँ तपाईँहरूलाई चाहिँ विद्युत आपूर्ति चाहिँ गर्छौँ। तर औद्योगिक ग्राहकहरूलाई चाहिँ अलि यो बिचमा चाहिँ लगभग 10-12 दिन जति असहज हुनेछ भन्ने चाहिँ म तपाईँहरू मार्फत चाहिँ जानकारी पनि गराउन चाहन्छु।
त्यसै गरी सम्पूर्ण ग्राहकहरूले तपाईँको नम्बरमा पनि फोन गरिरहेको छ, तपाईँको मोबाइल अफ आइरहेको छ र विद्युत अफिसको विभिन्न कर्मचारीद्वारा पनि फोन गरिएको, आम नागरिकहरूले गुनासो गरिरहेको र तपाईँको फोन अफ आइरहेको कारणले आम नागरिकलाई धेरै केही सूचना नपाएको कारणले उहाँहरूले आफ्नो गुनासो पोख्नु भएको छ। त्यो सम्बन्धमा के भन्न चाहनुहुन्छ?
यस्तो मैले फेसबुक पेजमा हामी आफ्नो हालेका छौँ, यो कारणले विद्युत अवरोध भएको छ। अर्को चाहिँ हामीले एफएम मार्फत पनि सूचना दिएको छौँ र यो घटना घट्ने बित्तिकै हामीले चाहिँ त्यो सूचना प्रसारण गऱ्यौँ। अर्को कुरो चाहिँ हामीले अब फिल्डमा हामीहरू सबैजना हामी फिल्डमै छौँ, म यहाँ छु, हाम्रो अरू स्टाफहरू चाहिँ त्यो स्विचहरू मिलाउने, कहाँबाट कसरी लाइन दिने, हाम्रो इन्जिनियर साहबहरू पनि अहिले पनि फिल्डमै हुनुहुन्छ। भनेपछि अब मलाई पनि यदि फोन आयो कि जस्तो मैले अब मानौ कि सिडिओ साहबलाई या तपाईँलाई नै मैले फोन गर्नु पऱ्यो भने म फोन गर्ने अवस्थामा चाहिँ छैन, किनभने म फोन नै यति इन्गेज आयो। अब मैले चाहिँ अर्को नम्बरबाट चाहिँ मैले कहाँ फोन गरिरहेको छु, यो नम्बर मैले चाहिँ बाध्य भएर चाहिँ मैले चाहिँ अफ गर्नु परेको छ, यसलाई चाहिँ अन्यथा नलिदिनु होला। र अहिले चाहिँ हाम्रो यो पुरै एरियाको लाइन चाहिँ अफ छ। हामी बिस्तारै चाहिँ क्रमशः सबै लाइन चाहिँ चार्ज गर्छौँ। धैर्य धारण गरेर बसिदिनुहोस्। तपाईँहरूको साथ सहयोग चाहिँ यति बेला हामीलाई चाहिएको छ र सधैँ तपाईँहरूको साथ सहयोग चाहिन्छ, तर यति बेला चाहिँ अलिक बढी नै चाहिन्छ।
त्यसै गरी जुन सामान हाम्रो नष्ट भएको छ त्यो सामानहरू आइसकेको अवस्था छ कि छैन र आज रातभरिमा सञ्चालनमा विद्युत आउने अवस्था छ कि छैन त्यो अलिकति सानोमा जानकारी गराइदिनुहोस्।
होइन, मैले अब यो सामान भनेको यो एभाइलेबल भएको सामान चाहिँ होइन, तर यो सामान चाहिँ तपाईँको एकैछिनमा चाहिँ त्यो जडान भइहाल्ने पनि होइन। अब यसको लागि चाहिँ माथि पहल भएको छ। भोलि सम्भवतः अब यहाँको हाकिम साहबको भनाइअनुसार चाहिँ भोलिदेखि यहाँ चाहिँ त्यो ठेकेदार चाहिँ आउँछ काम गर्न। तर अलिकति अब यो सबै डिसमेन्टल गरेर फेरि नयाँ इन्स्टलेसन गर्न चाहिँ टाइमै लाग्छ। हामी जति छिटो भने पनि त्यो टाइमै लाग्ने चाहिँ काम हो। तर हामी जुन डोमेस्टिक ग्राहकहरू छ, ग्राहकहरूलाई हामीले उताबाट जसै भए पनि हामी सप्लाई दिन्छौँ।
भनेपछि आज लाइन आउने अवस्था नरहेको हामीले।
आज अब यस्तो छ, आज कुनै ठाउँमा आउन सक्छ, कुनै ठाउँमा आउन सक्दैन, तर भोलि बेलुकासम्म हामीले लगभग चाहिँ सबै ठाउँमा चाहिँ बत्ती पुर्याउँछौँ।
हस्, धन्यवाद, धन्यवाद।